जसरी म 10 वर्ष नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन भएँ, त्यति बेलै 10 वर्षसम्म हाम्रो भाइस क्याप्टेन ज्ञानेन्द्र मल्लजी हुनुहुन्थ्यो र त्यो लगायत टिमलाई पनि अलिकति मोरल सपोर्ट दिनुपर्छ भनेर टिमसँग बसिरहेँ र लगभग 2 वर्षको समय सकिसक्दा चाहिँ भनौँ न आजको हिजोको दिनसम्म आउँदाखेरि चाहिँ I thought, अब धेरैचोटि सोचेँ मैले, यो होइन कि सुतेँ उठेँ अनि ल अब क्रिकेट खेल्दिनँ भनेर, किनकि आज म जे पनि छु, मैले भने नि क्रिकेटले मलाई सबै कुरा दिएको छ, एउटा आइडेन्टिटी दिएको छ, यति धेरै माया, यति धेरै भनौँ न वेल विसेसहरू, यति धेरै आशीर्वादहरू जुन मैले पाएको छु, त्यो सब हुँदाहुँदै I just felt कि यो राइट समय हो। टिमको लागि पनि यङ टिम छ, त्यसमा भनौँ न हामीसँग ओडिआई साइकलको पनि लगभग 2 वर्ष बाँकी छ। यो 2 वर्षको साइकल पिरियड चाहिँ मलाई लाग्छ राम्रो टाइम पिरियड हो टिमलाई ग्रुम गरेर अगाडि बढ्नको लागि। र मेरो भूमिका भनेको सायद अब डिफ्रेन्ट तरिकाले हुनसक्छ। अब क्रिकेट टिमको खेलाडीहरूसँग पहिलेदेखि नै भनौँ न अब चिनजान छ। अब अहिले पनि मलाई लाग्ने क्रिकेटिङ इनपुट्स म जुनै पनि बेला उहाँहरूलाई दिन नै सक्छु। त्यो बाहेक म क्रिकेटबाट टाढिएको होइन, टाढिने पनि छैन, खालि मेरो भूमिका मात्र बदलिने छ। त्यसले गर्दाखेरि यो डिसिजन चाहिँ मैले धेरैचोटि सोचेर लिएको डिसिजन हो।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अब यो क्रिकेट चाहिँ मैले बारम्बार सुरुदेखि भनौँ, फ्यामिली, साथीभाइ, क्रिकेट टिमको सपोर्ट बिना त म यहाँसम्म आइपुग्थिनँ अभियसली। तर अब कति कुराहरू चाहिँ आफ्नो ठाउँमा हुँदा हुँदै पनि क्रिकेटलाई चाहिँ मैले जहिले पनि आफ्नो डिसिजन भनेर त्यसरी नै छुट्याएको थिएँ। इभन फ्यामिली फ्रेन्ड्समा पनि थाहा थियो कि अरू सबै कुराहरू फ्यामिलीले भनेको मानौँला, साथीभाइले कुरा गरौँला, तर क्रिकेटलाई चाहिँ म आफ्नो हिसाबले कसरी अगाडि बढ्न सक्छु भनेर नै आफ्नो व्यक्तिगत क्रिकेटलाई त्यसरी सोचेर नै भनौँ न मैले यो डिसिजन लिएको हो। त्यसमा अभियसली नजिकको साथीभाइ एक दुईजना, मेरो wife who's been very important मेरो ओभरअल भनौँ न यो होल क्रिकेटिङ जर्नीमा, त्यो बाहेक अब घरको परिवारहरू होइन, सबैजनाले उत्तिकै सपोर्ट गर्नु नै भएको थियो। मैले उहाँलाई इन्फर्म मात्र गरे हो, मैले कहिले पनि उहाँहरूलाई सोधिनँ कि म खेलौँ या नखेलौँ भनेर। तर आफूलाई चाहिँ अलिकति लिडिङ अप टु भनौँ न लास्ट let's say 24 घन्टा या 48 घन्टासम्म चाहिँ त्यो दिमागमा चाहिँ आउँदो रहेछ कि अब के हुने हो, कस्तो हुने हो। बट then मेरो भिजन र मेरो सोच भनेको चाहिँ जहिले पनि भनौँ न यो खेलमा एउटा इम्प्याक्ट कसरी पार्न सकिन्छ भनेर मैले आफूलाई आफूलाई एउटा इक्जाम्पलको रूपमा प्रस्तुत गर्न कोसिस गरेको हो। त्यो हुँदाहुँदै भनौँ न एज अ क्रिकेटर मलाई लाग्यो कि मैले पार्न सक्ने इम्प्याक्ट यति नै थियो। र अब क्रिकेट छोडिसकेपछि, इन्टरनेसनल क्रिकेट छोडिसकेपछि चाहिँ आगामी दिनमा अब मैले धेरैचोटि भनिसकेको छु, मलाई व्यवस्थापनमा आउन मन छ। क्रिकेटमा कुनै न कुनै रोलमा मैले आफूले आफूलाई देखेको छु नेपाल क्रिकेटलाई, र त्यो सब भएको भएर चाहिँ hopefully I can add value अब आगामी दिनमा पनि। किन भन्दा अगेन अब मान्छेहरूको एक्सपेक्टेसन छ कि अब पारस खड्का नै क्यानमा आउनुपर्छ, पारस खड्काले यो गर्छ, पारस खड्का मात्र आएर भनौँ न पारस खड्काले गर्दा मात्र नेपाल क्रिकेट टिम यहाँ आइपुगेको होइन। म लगायत धेरै खेलाडीहरू छन्, मभन्दा अगाडिको खेलाडीहरू पनि छन् र क्रिकेट को जुन स्टेक होल्डर सबैजना हुनुहुन्छ, सबैजनाको मेहनतले यहाँसम्म आइपुगेको। आगामी दिनमा हामीले यदि क्रिकेटलाई साँच्चीकै व्यवस्थित गर्ने हो भने चाहिँ मेरो एक्सपिरियन्स, मेरो क्रिकेटिङ नलेजलाई चाहिँ मैले भनौँ न एउटा डिरेक्सन दिएर एक ठाउँमा लिएर आएर नेपाललाई यदि मेरो इन्फर्मेसन, मेरो एडभाइस, मेरो क्रिकेटिङ नलेज हेल्प हुन्छ भने त्यो रोल लिनको लागि चाहिँ मैले यो भनौँ न अब नयाँ एउटा बाटो रोजेको छु। यदि नेपालले, म बारम्बार भन्छु आफ्नो भनौँ न कलिग्सहरूमा, नेपालको यदि इफ 96, 90 हामी एसोसिएट राष्ट्र भइसकेपछि 2000, 2005मा यदि हामीले ओडिआई स्टेटस म डेब्यू गर्नुभन्दा अगाडि पाइसके भए सायद म टेस्ट क्रिकेट खेल्थेँ कि भन्ने चाहिँ एउटा पर्सनल फिल हुन्छ। बट त्योभन्दा भन्दै अहिलेको जेनेरेसन हेर्ने हो भने मलाई लाग्छ they are very talented skill wise एउटा त्यो एज ग्रुपमा। किन भन्दा मभन्दा अगाडिको जेनेरेसनहरू हामी टिभी हेर्दै कसैको बलिङ, कसैको ब्याटिङ पिक गर्दै भनौँ न हामी खेलेर घरबाट भनौँ न राष्ट्रसम्म रिप्रेजेन्ट गर्ने एउटा क्षमता भयो। अहिलेको प्लेयर्सहरूसँग एक्सपोजर बढी छ, ट्यालेन्ट पनि I think it's up there, but अलिकति क्यारेक्टरमा चाहिँ we have to develop characters. त्यो स्ट्रङ क्यारेक्टर्सहरू हामीले टिमलाई एउटा सिस्टमबाट डेभलप गरेर उहाँहरूलाई पुस गर्ने हो भने I think results ल्याउन किन सजिलो हुनेछ, किन भन्दाखेरि हाम्रो एजमा भन्दा अहिलेको एजको क्रिकेटर्सहरूको धेरै भनौँ न इन्फर्मेसन र एक्सेस भएको भएर पोटेन्सियल धेरै छ कि उहाँहरूले धेरै राम्रो गर्न सक्ने। अब मेरो लागि चाहिँ अगेन अब राम्रो सिस्टम भइदिए के हुन्थ्यो भनेर I think this is something where I think I won't be able to answer. किन भन्दाखेरि It's something, it's already ended. तर जिम्मेवारी मेरो के छ भने अहिलेको युवा पुस्ता जुन छन् उहाँहरूको लागि भनौँ न, जस्तो मेरो सपना हो नेपाल टेस्ट स्टेटस पाओस् भन्ने हो। त्यो टेस्ट स्टेटस पाउनको लागि अब मेरो सपनाले मात्र हुँदैन, टिमको मेहनतले मात्र हुँदैन। हामी सबैलाई थाहा नै छ टेस्ट स्टेटस भनेको धेरै मेहनत चाहिन्छ। अन फिल्ड पर्फर्मेन्स त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेकको अफ फिल्डको जुन स्ट्रक्चर छ त्यसलाई पनि हामीले सम्हाल्नुपर्ने एकदम जरुरी छ। त्यो भएको भएर चाहिँ अर्को जेनेरेसन या मेरो लाइफ टाइममा चाहिँ I want to see Nepal become a test playing country. र त्यसको लागि मैले भने नि भोलि गएर मेरो भूमिकाहरू धेरै हुनसक्छ। त्यो भूमिका चाहिँ म बाँधिन कोसिस गर्नेछु। बट अगेन मेरो पर्फर्मेन्स भन्दा पनि it has to be Nepal टिमको पर्फर्मेन्स, एउटा इन्डिभिजुअल लाई माथि राखेर हामीले हेर्नुपर्छ। यो टिम स्पोर्ट हो र जबसम्म नेपाल जित्छ त्यही नै हाम्रो लागि भनौँ न हामी सबैको लागि खुसी हुने क्षण हुनेछ। त्यो क्याप्टेन भइसके त्यो पोजिसनको इम्पोर्टेन्स फिल भएर त्यो पोजिसनबाट के के गर्न सकिन्छ भन्ने भनौँ न एउटा आफूलाई पनि एउटा आइडिया भयो। त्यसले गर्दा मलाई लाग्यो कि मेबी भोलि गएर क्रिकेट सङ्घमा कुनै न कुनै भूमिकामा आउन सकियो भने मलाई लाग्छ, किनकि म क्रिकेट फिल्डसँग आबद्ध भएको भएर अब खेलाडी खेल जीवन, इन्टरनेसनल खेल जीवन सकिसकेपछि सो आगामी दिनमा के गर्ने भन्दाखेरि क्रिकेट व्यवस्थापनमा आउनको लागि चाहिँ मैले भने नि म भोलि गएर क्रिकेट सङ्घको पदाधिकारी हुला या क्रिकेट सङ्घको कोषाध्यक्ष होला, अध्यक्ष होला, what ever. But then again त्यो म मात्र भएर हुँदैन। अहिले क्रिकेटको स्टेक होल्डर जो हुनुहुन्छ उहाँहरूले पनि भनौँ न उत्तिकै जिम्मेवारी लिनुपर्ने छ र त्यो बाटो कठिन पनि छ, सजिलो पनि छ एक तरिकाले। किन भन्दाखेरि अब सबैजना क्रिकेट सङ्घमा आएर क्रिकेट अगाडि बढाउने भनेर एउटा राम्रो स्ट्राटेजी लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ धेरै कुराहरू अचिभ गर्न सकिन्छ। अब सबैले मैले भनेकै कुरा हुनुपर्छ भन्ने पनि छैन, त्यसमा वाद विवाद हुनसक्छ, कति कुराहरू ठिक हुन सक्छन्, कति कुरा बेठिक हुन सक्छन्। जस्तो खेलले पनि मलाई त्यही सिकाएको छ कि कति पोइन्टमा भनौँ न we made so many right decision र सो मेनी रङ डिसिजन। सबैले मलाई भन्नुहुन्छ हामीले विश्वकप खेल्यौँ, ओडिआई स्टेटस पायौँ, तर हामीले विश्वकप पनि त हार्यौँ त। किन भन्दा जुन विश्वकपको अपर्च्युनिटिजहरू हामीले लुज गऱ्यौँ त्यो सबभन्दा दुःख मलाई नै लागेको छ एज अ क्रिकेटर कि हामी किन पुग्न सकेनौँ भन्दाखेरि because हामी त्यो जुन घरबाट, खेतबाट, भनौँ न गाउँबाट, आफ्नो सहरबाट खेल्दै खेल्दै आएर जुन एउटा भनौँ न क्रिकेटिङ इन्भाइरोमेन्टमा हुर्केर हामी क्रिकेट खेल्यौँ, त्यो क्रिकेटले मलाई लाग्छ त्यो लेभलसम्म मात्रै पुऱ्याउन सक्थ्यो। त्यसले गर्दा पनि भनौँ न अब ओडिआई स्टेटस छ, तर नेक्स्ट लेभलमा पुग्नको लागि चाहिँ जुन व्यवस्थापन छ, व्यवस्थापनले चाहिँ सपोर्ट गर्ने हो भने यो ट्यालेन्टेड प्लेयर्सहरूलाई व्यवस्थापनले अलिकति सपोर्ट गर्ने मलाई लाग्छ रिजल्ट चाहिँ आगामी दिनमा अझ राम्रो हुनेछ। खेल्दाखेरि थियो कि भनौँ न त्यो वर्ल्ड क्रिकेट लिग खेल्दाखेरि अब हार्यो भने के हुन्छ भन्ने मलाई याद छ। नामिबियामा जब हामी डिभिजन 2मा खेलिरहेको थियौँ, म कहिले पनि क्रिकेट ग्राउन्डमा चाहे भनौँ न हामी कतिवटा प्रतियोगिताहरू जित्यौँ, म कहिले पनि कुदेको थिइनँ। त्यो फर्स्ट म्याच चाहिँ नामिबियासँग लास्ट विकेटले जित्दाखेरि म ग्राउन्डमा कुदेको थिएँ, किनभने त्यो प्रतियोगिता जानु अगाडि मलाई यति थाहा थियो कि यदि यो प्रतियोगिताबाट हामीले राम्रो गर्न सकेन भने मेरो त खेल जीवन त्यही प्रतियोगितासँगै सकिन्थ्यो। त्यो बाहेक मेबी जुन ओडिआई स्टेटसको जुन एउटा सपना थियो त्यो पनि सायद त्यसपछि अलिकति गाह्रो हुन्छ कि भन्ने थियो। त्यसले गर्दाखेरि गाह्रो त्यति बेला थियो। यो पर्सनल डिसिजन भनेको मैले भनौँ न अब एज अ क्रिकेटर जुन रेस्पेक्ट पाएको छु त्यही नै मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो। र त्यो अचिभमेन्टलाई चाहिँ, त्यो विश्वासलाई चाहिँ मैले भनौँ न जहिले पनि एज अ क्रिकेटर सबैको सामु आफ्नो पर्फर्मेन्सको थ्रु, आफ्नो बोली वचनको थ्रु आफूले आफूलाई प्रुभ गर्न खोजेको हो र कोसिस गरेँ। त्यसले गर्दाखेरि मुभिङ फरवर्ड मैले देखेको चाहिँ के हो भने हाम्रो लागि सबैजनाको लागि जिम्मेवारी के छ भने स्पोर्ट्समा चाहिँ स्पेसली हामी रिजल्ट ओरिएन्टेड छौँ एकदमै। रिजल्ट राम्रो भएपछि मात्र कुनै खेल अगाडि बढ्यो या बढेन भन्ने कुरा छ। त्यसलाई चाहिँ भनौँ जुन तरिकाले स्पोर्ट्स मिडिया यति अगाडि बढेको छ, अहिले हामीसँग यति धेरै च्यानल्सहरू छन्, सबैजनाले चाहिँ अब मलाई लाग्छ मैले भने नि अस्ति युरोकप हुँदाखेरि सबैको भनौँ न कोपा हुँदा सबैको मेसी रोनाल्डो स्टेटस थियो। इनफ्याक्ट क्रिकेटै फुटबल मन नपराउने व्यक्तिहरूको पनि भनौँ न स्पोर्ट्स एउटा भनौँ न पर्सनालिटीप्रति उहाँहरू भनेको ग्लोबल स्टार हो। तर पनि त मलाई लाग्छ अब we need to recognise हामीभित्रको जुन cricketing, football, karate, taekwondo, what जे पनि हुनुहुन्छ त्यो स्टार्सहरूलाई हामीले उहाँहरूलाई चाहिँ अलिकति ग्रुमिङ गर्ने हो भने मलाई लाग्छ we have a lot of potential within our selves भनेर। त्यसको लागि चाहिँ मिडियाको उत्तिकै इम्पोर्टेन्ट रोल छ र I'm sure सरकारले पनि अलिकति खेल क्षेत्रलाई चाहिँ प्राथमिकतामा राख्नै पर्छ। अब खेल भनेर हामी अलिकति सजिलो तरिकाले लिने गर्छौँ, बट then खेलको एउटा छुट्टै भूमिका छ। आज क्रिकेट भनौँ न एउटा खेल मात्र नभइकन एउटा आइडेन्टिटी बनेको छ हामी सबैजनाको। त्यसले गर्दा त्यो आइडेन्टिटी चाहिँ मलाई लाग्छ अरू विभिन्न क्षेत्रहरूबाट पनि हामीले निकाल्न सक्छौँ। आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने हो भने देशलाई भनौँ न चिनाउने खालको भनौँ न माध्यमहरू छन् भने। सो होपफुली त्यो सब कुरा गर्दा गर्दै अब क्रिकेट को लागि चाहिँ म जहिले पनि भनौँ न राम्रो होस् भनेर लड्नेछु।
I haven't decided यो कुरा होइन। इनफ्याक्ट मैले भने अब कति मान्छेले भन्नुभयो ठ्याक्क 2 वर्ष चुनाव छ, सो विधानअनुसार इन्टरनेसनल क्रिकेटरले भनौँ न 2 वर्ष छोडिसकेपछि मात्र क्यानमा आउने भनौँ न जुन प्रोभिजन छ। प्लस अहिले त अब धेरै अपर्च्युनिटिजहरू छ एज अ पास्ट क्रिकेटर भनौँ न, कमेन्ट्री हुनसक्ला, संसारभरि धेरै लिगहरू छन्, भोलि कोचिङको अपर्च्युनिटिजहरू हुनसक्छ है। त्यसले गर्दा अब मेरो भूमिका भनेको क्रिकेट खेलमा जसरी पनि हुनेछ, भोलि गएर एज एन एडमिनिस्ट्रेटर हुनसक्छ। अब कोचिङ is something where भनौँ न अब क्रिकेट यति वर्ष खेलेको भएको भएर चाहिँ कोचिङ गर्न सकिन्छ, बट कोचिङ गर्नको लागि पनि लेभल 1 लेभल 2 भन्ने जुन क्वालिफिकेसन प्रोसेसहरू छ त्यो पनि सिक्नुपर्ने एकदम जरुरी छ। त्यसले गर्दा एउटा राम्रो खेलाडी भयो भने राम्रो व्यवस्थापक हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन र काम गर्नु पऱ्यो। अब त्यो काम गर्दै जाँदा भनौँ न मेरो इच्छा भनेकै नेपालमा चारैतिर क्रिकेट फैलियोस्, स्कुल, कलेज, जुन हाम्रो जिल्ला प्रदेशको जुन हाम्रो विभिन्न तहहरू छ त्यो तहहरूमा चाहिँ क्रिकेट एकदम रेगुलर तरिकाले एकदम व्यापक रूपमा क्रिकेट खेल प्रतियोगिताहरू होस् भन्ने मेरो चाहना हो। र त्यो प्रतियोगिताहरू हुनको लागि म एज अ कोच हुनसक्छ, एज अ व्यवस्थापक हुनसक्छ, क्यानमा आएर हुनसक्छ। इनफ्याक्ट कति मान्छेहरू क्यानमै नभएर पनि कति धेरै काम गरिरहेछन्। त्यसले गर्दा अब सोच हुनु पऱ्यो क्रिकेटलाई राम्रो गर्छु भन्ने एउटा, त्यो क्रिकेटमा के गर्छु भनेर सोच लिएर अगाडि बढ्ने मलाई लाग्छ। त्यो रोल्सहरू डिफ्रेन्ट हुनसक्छ आगामी दिनमा। अब अहिले भनौँ न एज अ फर्मर क्रिकेटर होइन, I'm sure moving forward मलाई जुन अपर्च्युनिटिजहरू आउँछ त्यो अपर्च्युनिटी चाहिँ मैले कसरी लिने भन्ने कुरा हो। त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ म सकेसम्म जसरी एज अ क्रिकेटर पुरा गरी अर्को रोललाई त्यो उत्तिकै जिम्मेवारीपूर्वक आफ्नो भनौँ रेस्पोन्सिबिलिटी पुरा गर्न कोसिस गर्नेछु। अलिकति लिडअप पनि थियो, के अरे कोइन्सिडेन्स पनि थियो, but then I thought first ODI जितेको पनि होस्। ODI was my ultimate dream होइन, कि ओडिआई स्टेटस पाओस् भन्ने। त्यो भन्दा भन्दै ओडिआई फर्स्ट ओडिआई जितेकै दिन त्यो पनि लास्ट बलमा विकेटमा लागेर आएर भनौँ न अब it had to happen भनौँ न, किनकि करण केसीले जब त्यो इनिङ्स खेलेको थियो त्यति बेला लागिसकेको थियो कि जसरी पनि ओडिआई स्टेटस त पाउँछौ पाउँछौ, because there some things जुन हाम्रो नेपाल क्रिकेटको जुन हिस्ट्री छ बर्मुडामा इभन 2010मै जब हामीले पहिलो प्रतियोगिता जुन ढुङ्गा हानेर भनौँ न हामीहरू जित्यौँ या क्वालिफाई भयो, त्यो सबै संयोगहरू हेर्दाखेरि चाहिँ Nepal cricket has been all about coincidences, मेहनत, डिटर्मिनेसन, लक, त्यो धेरै इमोसन्सहरू छन्। र त्यो सब हुँदाहुँदै अब हिजो नै भनौँ न नेपालको फर्स्ट ओडिआई भिक्ट्री भएको भएर so maybe it's the right time भनेर नै भनौँ न मैले हिजो अनाउन्समेन्ट गरेको। एकदमै च्यालेन्जिङ छ, किन भन्दा चुनावी प्रक्रियाबाट आउनुपर्ने जुन क्रिकेट सङ्घसम्मको बाटो छ त्यसमा जिल्लादेखि लिएर हजुरको प्रदेशदेखि लिएर भनौँ न केन्द्रसम्म आउनु पर्यो। र मैले फेरि भन्दैछु यो एउटा व्यक्ति भन्दा नि हामी बाहिर उठेर अगाडि बढ्नु पर्यो। पारस खड्का एज अ क्रिकेटर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न कोसिस गर्नुभएको हो र क्रिकेटसँग कुनै न कुनै रूपले आफूले भनौँ न मैले प्रस्तुत गर्न कोसिस गर्ने हो। र मेरो जिम्मेवारी भनेको आगामी दिनमा क्रिकेटलाई कसरी राम्रो गर्ने भनेर आइडिया दिन सक्छु या कुनै रोलमा आउन सक्छु। मैले भने क्रिकेट सँगै मात्र अल्टिमेटम होइन, किन भन्दा अब सङ्घ मात्र आउनै पर्छ, सङ्घमा आएर मात्र के गर्ने भन्दाखेरि त्यसको म मात्र आएर हुँदै हुँदैन। मैले बारम्बार भनिसकेँ it has to be a team effort. जति पनि छौँ हामीहरू क्रिकेटसँग सम्बन्धित सबैजना, त्यस्तो केही छैन। I think जो हुनुहुन्छ अहिले उहाँहरूसँगै मिलेर काम गर्नुपर्छ, उहाँहरूलाई जिम्मेवारी बद्ध बनाउनुपर्छ अलिकति। र मलाई लाग्छ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो सबैजनाले। जसरी राष्ट्रिय क्रिकेट टिमको हरेक खेलाडीले मलाई लाग्छ जिम्मेवारी लिएको छ आफ्नो पर्फर्मेन्सको, आफ्नो टिमको पर्फर्मेन्स, प्रशिक्षकहरूले जसरी भनौँ न जिम्मेवारी लिएको छन्। I hope आगामी दिनमा हामी सबैजना क्रिकेटसँग जो पनि छौँ, इन्क्लुडिङ स्पोर्ट्स मिडिया, किन भन्दाखेरि मिडियाको पनि इम्पोर्टेन्ट रोल छ राइट र रङ के हो भनेर छुट्याउनको लागि, सही कुरालाई प्रोत्साहन गर्नको लागि, गलत कुरालाई भनौँ न छुट्याउनको लागि, त्यो सब कुरा लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी अहिले जहाँ छौँ ओडिआई स्टेटसै मेन्टेन गरे पनि हाम्रो लागि एकदमै ठुलो उपलब्धि हुनेछ। तर आगामी दिनमा ओडिआई स्टेटसको बारे सोचिराख्नु पर्दाखेरि भनौँ न नेक्स्ट 8-10 इयर्समा यदि हामी टेस्ट राष्ट्र बन्छौँ भने मलाई लाग्छ हामी सबैजना एउटा खुसी हुने माहौलै हुन्छ त्यति बेला। एज अ क्रिकेटर र एज अ क्याप्टेन भनौँ न एउटा पोजिसनमा पुगिसकेपछि कति कुराहरू गर्न सकिन्छ भन्ने एउटा आफूले भित्री फिल भएको हो। त्यसले गर्दाखेरि आगामी दिनमा यदि भनौँ न अब अपर्च्युनिटिजहरू आउँछ भने I said it, why not. तर त्यो अपर्च्युनिटी भनेको म त्यो बेला लिनेछु जब एउटा क्रिकेट व्यवस्थापनलाई चाहिँ कुनै ठाउँमा पुर्याउन सकेँ भने। र त्यो क्रिकेट व्यवस्थापन भनेको एउटा मान्छेमा ठोकिनु भएन। अघि अब सबैजनाको एक्सपेक्टेसन यो नहोस् कि अब एउटा खेलाडीको खेल्ने समयमा नेपाल क्रिकेट यहाँबाट यहाँ पुग्यो, सो व्यवस्थापन पनि यहाँबाट यहाँ पुग्छ भनेर, त्यो अघि मैले भने जस्तै त्यो ग्यारेन्टी छैन।
एक से एक राम्रो खेलाडीहरू राम्रो क्याप्टेन बन्न सकेका छैनन्, राम्रो क्याप्टेन राम्रो खेलाडीहरू प्रशिक्षक बन्न सकेका छैनन् र प्रशिक्षकहरू खेलाडीहरू एडमिनिस्ट्रेटर बन्न सकेका छैनन्। त्यसले गर्दा अब क्रिकेट बाहेकको जुन भनौँ पोलिटिकल जुन लाइन छ, पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने होइन, I might think of it, but again मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूलाई आफूलाई भनौँ न तुलना गरेको छु। यदि म कुनै भनौँ न संस्थासँग जोडिएर, कुनै पार्टीसँग जोडिएर यदि नेपाललाई भनौँ न मैले कुनै तरिकाले कुनै न कुनै तरिकाले कुनै भ्याल्यु एड गर्न सक्छु भने I will be ready. But मेरो पहिलो प्राथमिकता भनेको चाहिँ अहिलेको लागि चाहिँ क्रिकेट राम्रो होस् भन्ने नै हो। होइन, यो डिभिजन 3 फाइनल थियो। हामी जहिले पनि फाइनल जितिसकेपछि भनौँ न क्रिकेट टिम भनौँ न सेलिब्रेट गर्छौँ। त्यो हुँदाहुँदै अब राति 1-2 कति बजेको थियो अनि अब सबै हाम्रो क्रिकेटरहरूले प्लान बनाएको थिए। सो मलाई के सामान लिन जानुपर्छ कि स्पिकर गीत बजिरहेको थियो, स्पिकर लिन जानुपर्छ, ब्याट्री सक्यो भनेर गयौँ रुममा। रुममा भित्र मात्रै छिराएको थिएँ, एकजना भित्रै हुनुहुँदो रहेछ। I think सागर पुन सागर कि को थियो, एक दुईजना थियो। उनीहरूले मलाई कसले कम्मल ओढायो थाहा छैन, कम्मल ओढाएर मेबी कतिचोटि टिममा पर्नु पनि भएको थिएन होला कति खेलाडी त्यति बेला हुन्छ नि, या भनौँ न अब कसैले ब्याटिङ पाएको थिएन, बलिङ पाएको थिएन होला। त्यो एउटा हाँसी मजाक तरिकाले जे होस् मलाई सिरक ओढेर एक दुई लात खाएको थिएँ मैले, एक दुई लातभन्दा अलिक बढी होला, तर जे होस् अल फर गुड फन। हजुर, त्यो चाहिँ डिभिजन 3 फाइनल मलेसियामा जितिसकेपछि हो।